आउनु न, आउनु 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 आउनु। को हो र ड्याडीमा? तेरो भिडियो हेर्नु भएको रहेछ युट्युबमा, अनि राम्रो लागेर तँलाई फिल्ममा लिन आउनुभएको अरे। हो र? Yes, he is right.
को हो र उहाँ?
उहाँ चाहिँ डाइरेक्टर साहब, हाम्रो छोरोको युट्युबको भिडियो राम्रो लाग्यो, त्यही भएर फिल्ममा लिन आउनुभएको अरे कि।
ए।
मम्मी, खै यसो सरले चिया बनाएर ल्याइनु न, जान्न प्लिज यार, जान्न जान्न।
दुध छैन।
कालो चिया भयो भने बना नि जा।
पानी पनि छैन।
फिल्ममा एकजना आइमीको पनि रोल थियो, फेरि आइमी पनि खोज्न पर्ने छ मैले त।
कफी खानुहुन्छ सर?
Why not? अनि सरले अहिलेसम्म कतिवटा फिल्म बनाउनु भयो, नामहरू के के हुन् फिल्मका? Good question. दुई आँखाको हगाई, हग्दा हग्दै बित्यो जिन्दगी, तिमी हग्दै गर म आइहालेँ। अलि धेरै हगाई भएछ क्या। कस्तो फिल्म हो त नि सर? अनि मैले त अहिलेसम्म यस्तो त नामै सुने छैन त, हगाई मुताई भन्ने फिल्म हुन्छ र? तिमीले फरा खानलाई चिनेको छौ? फरा खान? अँ सर। मैले पनि चिनेको छु। अब यसो एकचोटि कथा सुनाउनु नि त सर। कथा सुरु हुन्छ एउटा खोलाको किनारबाट।
कफी ल्याउनु सर।
ए thank you. अहिले यसो उतै राख्नु, आउनु त पहिले स्टोरी सुन्नु। अनि म कहाँ थिएँ? खोला किनारमा। खोलाको किनारमा। अनि मैले क्यामेरा यस्तो स्वाट यसो घुमाएर ऊ तल तान्दाखेरि भुवन चाहिँ त्यहाँ हगिरहेको हुन्छ। अनि खोलाको किनारमा मैले क्यामेरा स्वाट्ट घुमाउँदा यता भुवन हगिरहेको हुनेछ र उता एउटी युवती लुगा धोइरहेकी हुनेछ। यत्तिकैमा दुईजना बीच माया बस्छ, यता ऊ हग्दै यता ऊ लुगा धुँदै। त्यसपछि लाएर भुवनले हगेको गु खोलाको पानीबाट गएर त्यो युवतीको कपडामा गएर टाँसिन्छ र युवती रिसाउँछे, मासला गुइए भनेर ऊ सरापेर जान्छ र भुवन बडो नमाजा मान्छ। वाह वाह। अनि? अनि त्यसपछि लाएर केटीले सरापेपछि भुवनलाई हग्नै मन लाग्दैन र ऊ निराश हुँदै घरतर्फ लम्कन्छ। घरतर्फ लम्किने क्रममा उसको आँखा एउटा वेश्यालयतिर पर्छ। त्यहाँ एउटा वेश्या केटीले उसलाई बोलाइराखेकी हुनेछ, इधर आ रे राजा, अच्छे मजे दूंगी। अनि भुवन त्यो केटी त पाइन, यही भए पनि हुन्छ भनेर वेश्यालयतर्फ जान्छ। भुवन वेश्यालयभित्र मात्र के बस्या हुन्छ, अचानक बाहिर एउटा हेलिकप्टरको आवाज आउँछ। अनि हेलिकप्टरबाट थ्यानस ओर्लिन्छ। थ्यानसले गएर भुवनको जगल्टा च्याप्प समातेर तँलाई यस्तो अश्लील काम गर्न लाज लाग्दैन मासाला भन्छ, तेरो बाउलाई भनिदिउँ भन्छ। अनि भुवनले सर बाबाबाट भनिदिनु भयो, छोडिदिनु भयो, दाइ भन्छु तपाईँलाई भन्छ। अनि त्यत्तिकैमा पछाडिबाट भल्लाल देवले आएर थ्यानसलाई भुक्लुक्के हानेर ढाल्छ। थ्यानस ढलेपछि ढाल नै हो, ढाल नै हो भन्ने गीत बज्छ ब्याकग्राउन्डमा। अनि यत्तिकैमा भल्लाल देव खुसीले पागल भइरहेको हुन्छ। अचानक सन्दीप लामिछाने आउँछ। हे भल्लाल देव, तैँले थ्यानसलाई ढालिस्, अब आइज म तँलाई मेरो एक बलले ढाल्छु भन्छ। भल्लाल देवले सोध्छ, सुरेश राइनालाई चाहिँ काँचै खानीले, मलाई त के पो नखाला र भनेर भल्लाल देव हार मान्छ। त्यत्तिकैमा सन्दीप लामिछाने मस्काँदै हा हा भन्न मात्रै के खोज्या हुन्छ, ठोरको इन्ट्री हुन्छ। हे सन्दीप, सक्छस् भने मलाई ढालेर देखा भन्छ। स्टेडियममा शान्त वातावरण छाइदिन्छ त्यतिखेर। सबैजनाको मन ढुकढुक ढुकढुक भइरहेको हुन्छ। सन्दीपले बलले आफ्नो कापा कापा चिलाउँदै बलिङ गर्ने क्रममा ठोरले ह्यामर मात्रै उठाएको के हुन्छ, आइरन म्यानको इन्ट्री हुन्छ। आइरन म्यानले ठोरलाई तैँले सक्दैनस् बाबु नगर, तैँले सक्दैनस् बाबु नगर भन्छ। त्यत्तिकैमा ठोरले म सक्छु दाइ, म सक्छु, यसलाई सक्छु दाइ भन्छ। आइरन म्यानले ठोरलाई म तेरो दाइ जस्तो भएर भने तँलाई भन्छ। ठोरले नाइ दाइ म खेल्छु नै भन्छ। आइरन म्यानले अबबाट त यो खेलिस् भने अबबाट मलाई दाइ नभन भन्छ। ठोर आइरन म्यानसँग हार्न नसकेर सन्दीप लामिछानेको अगाडि घुट्ना टेकिदिन्छ। ठोर रोइरा। नमस्ते सर। नमस्ते सर, त्यहाँ हाम्रो अस्पतालबाट एकजना पागल भागेको छ। भाग्ने क्रममा त्यहाँ एकजना खैरेको क्यामेरा पनि लुटेर हिँडेछ। यसो त्यसलाई यता वरिपरि कति देख्नु भने खबर गरिदिनु होला सर है। त्यसको नाम चाहिँ हगेन्द्र। ओ त पागल हो त? खै होला साला। फेरि आउँछु म, फेरि फुल स्टोरी सुनाउन आउँछु।
यो सबै मलाई दिने ढाल नै हो, ढाल नै हो।